प्रचण्ड एउटा यस्तो मर्द हुन् जसले 8-10 जना प्रधानमन्त्री नियुक्ति गराए। उनीहरूले माधव नेपाललाई दुई दुईचोटि प्रधानमन्त्री बनाइदिए, केपी ओलीलाई दुईचोटि प्रधानमन्त्री बनाए, प्रचण्डले बनाएको, देउवालाई दुईचोटि प्रधानमन्त्री, झलनाथ खनाल, बाबुराम भट्टराई, आफू स्वयं सुशील कोइराला, सबलाई प्रधानमन्त्री बनाएर पनि यो देशमा सुशासन ल्याउने प्रयास गरे। प्रचण्डले त नि यही सरकारले पनि राम्रो काम चुस्त दुरुस्त गर्न गराउनको लागि राष्ट्रपति नेपाली काङ्ग्रेसलाई दिलाइदिए, सभामुख नेकपा एमालेलाई दिलाइदिए, उपसभामुख रासोपालाई दिलाइदिए, आफू प्रधानमन्त्री र तपाईँ राष्ट्रिय सभाको अध्यक्ष माओवादीबाट गराए, उपराष्ट्रपति मधेसी दलबाट बनाए।
रासोपालाई।
हेर्नुहोस् त समावेश, सबलाई खुसी बनाएर देशद्रोही राष्ट्रघातीहरूलाई चाहिँ करब्जा पारेर जेलमा हाल्ने प्रयास गरेको हुन्। पूर्व गृहमन्त्री जेल परेको परेन, टोपबहादुर रायमाझी जेलमा छन् कि छैनन्? यो देशको जनताले विश्वास गरेर फेरि उनलाई विद्युत प्राधिकरणको सिइओमा पठाएको, बुझ्नुभयो नि? कारबाही गरेर त देखाओस्। घर घरबाट नेपाली जनताले त्यो चिरपट लिएर निक्लेन भने मलाई भन्नु तपाईँ, बालेन शाहलाई समात्ने, बालेन शाहलाई घर घरबाट दाउराको चिरपट लिएर नेपाली जनता निक्लेनन् भने मलाई भन्नु तपाईँले।
बालेन शाहलाई पनि समात्ने कुरा भइरहेछ अहिले।
बालेन शाहलाई दुर्गा प्रसादलाई समात्ने चलखेलमा छ, यो किन समात्दैन त? यो संसदीय व्यवस्थामा यो नीति नै रहेछ। जस्तै भारतमा तपाईँको केजरीवाललाई समातेको समातेन, भारतमा विपक्षी दलको नेतालाई नै समातियो राहुल गान्धीलाई मोदीले, अनि यहाँ दुर्गा प्रसाई वा मनोज सापकोटा वा बालेन शाह वा कुलमान घिसिङलाई समात्दैन भन्ने छैन। भाग्ने ठाउँ पाउँदैनन्। तपाईँ हेर्दै गर्नुहोस्, विश्वमा धेरै यस्ता इतिहासहरू छन् जहाँ साँच्चै नै जनता जागेर लखेटी लखेटी नेता मारेका छन्, देशद्रोही नेताहरू। वीर पुर्खाहरूले बनाएको देश हो, रगत हाम्रो शरीरमा अहिले पनि त्यही वीर पुर्खाहरूको बगिरहेको छ।
पूर्व प्रधानमन्त्री प्रचण्डको कुरा अनुसार चाहिँ हामीले खोलेका यदि फाइलहरू बन्द गर्ने चलखेल भयो भने चाहिँ हामी सडकमा पलेटी कसेर भए नि यो सरकार ढाल्छौँ भन्नेसम्म
होइन, उनले सडकमा गएर उनका पक्षमा जनता चाहिँ आउँदैनन्। प्रचण्डजी, तपाईँ त्यति पनि नेपाली जनताको पक्षमा जय जयकार भइसक्नु भएको छैन। सकेसम्म बरु अब यो देशमा राजै चाहिन्छ भनेर राज संस्था राजालाई फकाएर अनि त्यो कदम चाल्यो भने सफल हुन्छ। नभए प्रचण्ड आफै गएर त उसले गरिसकेर पुष्टि गरेर आएको भए हुन्थ्यो, काम गर्न खोजेको देखिन्छ। तर यतिकैको भरमा जनता उनको पक्षमा लागेर फेरि 70,000को बलि चढ्ने गरी अब साथ दिनेवाला चाहिँ छैनन्। राजाको महत्त्व बुझ्नुपर्छ उनले, अब
प्रचण्डले।
बुझ्नु पर्दैन। उनले ल्याएको व्यवस्थामा उनलाई यसरी फालिरहेछ, व्यवस्था ल्याएको त प्रचण्डले हो नि, गणतन्त्रको पिता प्रचण्ड हो, यो गणतन्त्रमै उनलाई लात हानेर फालिरहेछ भनेपछि देश बनाउने राजा फालिँदाखेरि कति देशले क्षति बोकेको छ ऊ त उसले बुझ्नु पऱ्यो नि त प्रचण्डले। हाम्रो आन्दोलनमा भित्री रूपले साथ दिनुपर्छ प्रचण्डले। डेन्जर रूपले जनताको मन जितेर बालेन शाह आए, अनि केपी ओलीको टार्गेटमा त पर्ने नै भयो नि, देउवाको टार्गेटमा त यिनीहरू नपरे सुख भयो।
भनेको
कुलमान घिसिङले 6वटा माफिया व्यापारीहरू जसले 8 अरब 10-12 करोड बिजुली महसुल तिर्न बाँकी छ, उनको लाइन काटेको हो नि। प्रधानमन्त्री नियुक्ति भएकै दिन ती माफियाहरूलाई अगाडि राखेर कुलमान घिसिङलाई र्याखऱ्याक्ती पारेर उनीहरूको यो लाइन तुरुन्त जोड वा त्यो मिनागर होइन भने राजीनामा दिन तयार हो, यो खालको धम्की थियो होइन सम्मान्य प्रधानमन्त्रीको।
हो।
तर ती कुलमान घिसिङले भनिरखे योभन्दा बढी 2 लाख नेपाली जनताको हामीले लाइन काटेको छौँ, उनले त सानो सानो बिजुलीको महसुल तिरेका छैनन्। 2 लाख जनताको नजरमा केपी ओली परेनन्, केपी ओलीको नजरमा 2 लाख जनता अन्धकारमा बसेको परेनन्, तर त्यो 6जना माफिया व्यापारी केपी ओलीको नजरमा किन पर्यो?
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ मनोज सापकोटा सर, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
पछिल्लो समय देशको राजनीतिक घटनाक्रम र परिवेशको माहौलमा रहेर हामी कुराकानी गर्नेछौँ। अहिलेको अवस्थामा चाहिँ विशेष गरी अहिलेको सरकार अत्यन्त आलोचित बनिरहेको अवस्था छ। यो सरकारको टार्गेटमा विशेष गरी दुईजना व्यक्तिहरू रहेको भन्ने नेपाली जनमानसको बुझाइ छ। ती व्यक्ति हुन् बालेन शाह र कुलमान घिसिङ। उहाँहरूलाई गाह्रो पार्नको लागि यो सरकारले विभिन्न किसिमका नीतिहरू अगाडि बढाएको भनेर जनताले आलोचना गरिरहेको अवस्था छ। यी समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कस्तो लागिरहेको छ मनोज सर अहिलेको देशको राजनीतिक अवस्था, नयाँ सरकार चलिरहेको छ?
ए धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त यहाँले यो सरकारको विशेष गरी केपी ओलीको टार्गेटमा बालेन शाह र कुलमान घिसिङ मात्रै भन्नुभयो, सायद तपाईँहरूको दोस्रो र तेस्रो आँखा खुल्या रहेनछ। किनभने केपी ओलीको प्रमुख टार्गेटमा भनेको देश हो, यो मुलुक हो क्या। यो मुलुक सकाउनलाई उनले जहाँ जहाँ प्रहार गर्नुपर्ने हो त्यो सबैतिर उनले प्रहार गर्छन्।
ए केपी ओलीको टार्गेटमा मुलुक हो भनेको बालेन शाह, कुलमान घिसिङहरू उहाँको टार्गेटमा हुनुहुन्न आज।
एउटा पात्र हुन् जम्मा, उहाँ पनि हुनुहुन्छ, तर उहाँहरू सिर्फ पात्र हुन्, किनभने उहाँहरू विकास गर्न थाल्नुभयो, देश र जनताको पक्षमा काम गर्न थाल्नुभयो। त्यसकारण कमिसन खोरी माफियाहरूको उहाँहरूले भण्डाफोर गर्नुभयो वा सकाइदिनु भयो र इमान्दारीपूर्वक देश र जनता पक्षमा काम गर्न थाल्नुभयो। त्यसकारण उहाँहरू केपी ओलीको टार्गेटमा पर्नुभयो, चाहे केपी ओली सरकारमा गएको बेला होस्, चाहे उहाँ विपक्षमा भएको बेला होस्।
भनेको वर्तमान सरकार जुन निर्माण भएको छ यो सरकारले कुनै पनि राम्रा किसिमका कामहरू गर्दैन त्यसो भए।
तपाईँलाई के लाग्छ अहिले रवि लामिछाने चाहिँ केपी ओलीको नजरबाट बाहिर छन् त? अहिले प्रमुख टार्गेटमा रवि लामिछाने छन्।
उनले नियुक्ति गरेको सीआईबी प्रमुख श्यामलाल गेवालीलाई अहिले के गरिरहेछन् यो सरकारले? गृहमन्त्रीको आदेशमा होला, प्रधानमन्त्रीको आदेशमा होला, उनलाई छानबिन गर्नेको दायरामा लिएर आइरहेका छन्। कारण के भन्दा रविको हिजो फाइल लुकाउने काम गरिस् वा रविलाई सजिलो बनाउने काम गरिस् भनेर त हो, नभए किन गरेको? नेपाल प्रहरीलाई हतोत्साहित गर्ने काम चाहिँ किन गरेको त यिनीहरूले भन्दा सुन्नुहोस् न, मनोज केसी, डाक्टर मनोज केसी जो भुटानी शरणार्थीको जरोसम्म पुगिसक्नु भएको थियो, उनलाई सरुवा किन गराइयो?
जस्तो केही दिन अगाडि डाक्टर मनोज केसीको कुरा पनि आयो हो।
नेपाल प्रहरीको मनोबल गिराएर उनीहरूलाई जबरजस्ती रूपले हस्तक्षेप गरेर नेताहरूको गुलामी गर्न बाध्य बनाइरहेछन् केपी ओली सरकारले। केपी ओलीले केही न केही त इमान्दारीपूर्वक यो देशका भ्रष्ट दलाल भ्रष्टाचारीहरू, त्यसका नाइके आर्जु देउवाहरूलाई त कराबझाप पार्ने अन्तिम तयारीमा पुगिसकेको थियो नि त। मनोज केसीको अनुसन्धान टोली र प्रचण्ड सरकार रवि लामिछाने सरकारलाई रातारात अपदस्थ गरे। प्रधानमन्त्री रहेको प्रचण्ड विपक्षमा गए, भित्तामा पुर्याए। माफियाहरूको साठगाँठमा व्यापारीहरूलाई जिना हराम गरेको थियो। माफिया व्यापारीहरू जो 22 अरब 26 करोड रुपियाँ त कुलमानले मात्रै तगेदा गरेको थिए।
भनेको हजुरको भनाइअनुसार चाहिँ वर्तमान सरकारभन्दा अघिल्लो सरकार नै यो सरकारभन्दा के हदसम्म ठिक थियो बरु?
लाइन 6वटाको लाइन काटिसकेको थियो। सुन्नुहोस् न, यो 34 वर्ष दौरान काङ्ग्रेस एमाले गरेको जति पनि राम्रा सरकारहरूभन्दा पनि 10 गुणा बढी राम्रो काम गरेको थियो प्रचण्ड सरकारले। प्रचण्डले नै गरेको हो। यिनले 18 महिनामा जे मिराकल गरे नि भनेर त अघिल्ला सरकारहरू सबै भ्रष्ट, देशद्रोही, दलाल, राष्ट्रघाती सन्धि सम्झौता गर्ने काम बाहेक केही गरेनन्। तर यिनले त भएभरको भ्रष्टाचारीहरूको फाइल खोल्ने काम त गरे नि। आज केपी ओलीले कहाँ कहाँ भ्रष्टाचार गरे भने नेपाली जनताले भनिदिन्छन् छर्लङ्ग, तपाईँले प्रश्न सोध्नै पर्दैन। त्यो काम त यिनले गरे नि, बालेन शाहले गरे नि।
आज नेकपा एमाले यसरी किन गिर्यो मनोज सर, तपाईँलाई के लाग्छ?
होइन, यिनीहरूलाई राम्रो काम गर्ने आदेश छैन यिनीहरूका प्रभुहरूको। यिनीहरूको उद्देश्य नै जनताको खुन पसिना रगत चुसाउने, खाडी मुलुकमा बेचेर देशमा राष्ट्रघाती सम्झौता गर्ने, देश सकाउने हो। यो मानेमा यिनीहरू सफल भए। यसलाई रोक्नलाई को आयो? कुलमान घिसिङ आयो। कुलमान घिसिङलाई नियुक्ति गर्ने प्रचण्ड आए। एउटा कुरो नयाँ शक्तिको रूपमा आएका रवि लामिछाने आए र तीभन्दा पनि सबैभन्दा डेन्जर रूपले जनताको मन जितेर बालेन शाह आए। अनि केपी ओलीको टार्गेटमा त पर्ने नै भयो नि, देउवाको टार्गेटमा त यिनीहरू नपरे सुख भयो त।
भनेको देशप्रेमी, देशमा विकास गर्न चाहने व्यक्तिहरू उहाँको टार्गेटमा पर्नुहुन्छ त्यसो भए।
तपाईँ एउटा कुरो नि, कुलमान घिसिङले 6वटा माफिया व्यापारीहरू जसले 8 अरब 10-12 करोड बिजुली महसुल तिर्न बाँकी छ, उनको लाइन काटेको हो नि। प्रधानमन्त्री नियुक्ति भएकै दिन ती माफियाहरूलाई अगाडि राखेर कुलमान घिसिङलाई र्याखऱ्याक्ती पारेर उनीहरूको यो लाइन तुरन्त जोड वा त्यो मिना गर, होइन भने राजीनामा दिन तयार हो, यो खालको धम्की थियो होइन सम्मान्य प्रधानमन्त्रीको।
हो।
तर त्यही कुलमान घिसिङले भनिरखे योभन्दा बढी 2 लाख नेपाली जनताको हामीले लाइन काटेको छौँ, उनले त सानो सानो बिजुलीको महसुल तिरेका छैनन्। 2 लाख जनताको नजरमा केपी ओली परेनन्, केपी ओलीको नजरमा 2 लाख जनता अन्धकारमा बसेको परेनन्, तर त्यो 6जना माफिया व्यापारी केपी ओलीको नजरमा किन पर्यो? एउटा प्रधानमन्त्री जो जननिर्वाचित छ, जनताबाट निर्वाचित भएर आएर प्रधानमन्त्री पदमा भएछ, उसले त जनताको कुरा, जनताको दुःख बुझ्नुपर्ने होइन, तर उनले व्यापारीको कालोबजारी बुझे, जनताको दुःख बुझेनन्। अब भन्नुहोस् यो सरकार कसले बनाएको? यो सरकार बनाउने शक्ति को हो भन्दाखेरि त्यही माफिया व्यापारीहरू रहेछन्।
भनेको तिनै व्यापारीहरूले यो सरकारको निर्माण गरेका हुन् त्यसो भए।
त्यही व्यापारीहरूले यो सरकारको निर्माण गराउन्। किनभने आन्दोलन मार्फत दुर्गा प्रसाईले देशव्यापी रूपमा सुन्नु
एकतर्फ मनोज सर कुरा आयो कि बेचन झाको कारण अघिल्लो सरकार ढल्यो, अन्तिम अवस्थामा आर्जु देउवा पक्राउ पर्नु।
होइन सेनारियो बन्यो। सुन्नुहोस् न, म अनि यो हामीले नयाँ खेल खोल्नुपर्छ। सुन्नुहोस्, तपाईँको कुरा बुझेँ मैले, यो नयाँ कुरा खोल्नुपर्छ। एउटा कुरा के भयो, बेचन झा पक्राउ गर्यो प्रचण्ड सरकारले। बेचन झाको बयान मार्फत चाहिँ अब को को जाने भयो भन्दाखेरि आर्जु देउबा लहरो तान्दा पहरो हुँदाखेरि केपी ओलीको सालोदेखि लिएर तपाईँको उनका स्वकीय सचिवको देखि लिएर केपी ओली पनि तानिने भयो। गिरिबन्दीको फाइल पनि यिनीहरू रेडी गर्दैछन् भित्रभित्र भन्ने कुरो सायद थाहा भयो, किनभने संसदमा आवाज उठे उठे थियो। यता झसङ्ग झस्किरहेका यिनीहरू, उता व्यापारीहरू जसको बिल उठाउँदैछन् 22 अरब 26 करोड भनेको सानो बिल होइन नि। बाँकी 61जना, अझै अर्को 61जनाको लागि पनि त्यही रणनीतिमा कुलमान घिसिङ गइरहेछन्। ध्यान दिनुहोस् है यहाँ। त्योभन्दा बढी यो सरकारलाई केपी ओलीले दबाब दिएको दिएको थिए, दुर्गा प्रसाईलाई रोक्नुहोस् वा जेल, त्यसलाई जेल हाल्नुहोस् गरेको हो।
तर आज
यो त थाहा छ नि सबैलाई, यो चर्चामा आएको कुरा हो नि त।
चर्चामा आएको थियो त्यो कुरा हो।
उनले के गरिरहेको थिए भने यी देशद्रोही माफिया व्यापारीहरूलाई रातारात उनीहरूका काला करतुतहरू बाहिर ल्याउने काम गरेका थिए।
जसो एक हिसाबले दुर्गा प्रसाईको सुन्नुहोस् न कुरा गर्दै
मलाई बोल्न दिनु न, मेरो सकाइदियो, तपाईँले खोजेकै कुरा बोल्दैछु।
त्यो सरकारले दुर्गा प्रसाईलाई कारवाही गरेन, उनले आफ्नो अभियान खुलेआम चलाइराख्न पाइरहे। त्यसले नेपाली जनताले छर्लङ्गैसँग ती काला व्यापारी, काला माफिया व्यापारीहरूको काला करतुतहरू थाहा पाए, नेताहरूको काला करतुतहरू थाहा पाए। त्यहाँ पनि अङ्कुश लगाएन यो सरकार। त्यसको बावजुद अरुण चौधरीलाई हिरासतमा राख्यो प्रचण्ड सरकारले, अघिल्लो सरकारले।
अघिल्लो सरकारले।
विनोद चौधरीलाई बयानको लागि बोलायो, बिलिनियर, नेपालको पहिलो बिलिनियर हो उनी। कैलाश सिरोहीलाई 9-9 दिन हिरासतमा राख्यो। अब कुनै पनि काला धन्दा गर्ने माफिया व्यापारीहरूलाई यो सरकारले नछोड्ने भयो। यो सरकार त दुर्गा प्रसाई भन्दा पनि सशक्त रूपले देशद्रोही राष्ट्रघाती भ्रष्टाचारी कसैलाई नछोड्ने भयो भनेर रातारात एकातिर व्यापारीले ठुलो लगानी गरेर यो सरकार परिवर्तन गराउने खेल खेल्न थाले। बिलिनियर हो विनोद चौधरी, उनीसँग टक्कर लिएको छ यो सरकारले। प्रचण्ड र रवि विरुद्ध त उनले अभिव्यक्ति नै दिए, हो कि होइन?
हो।
विनोद चौधरीले कैलाश सिरोहीलाई हिरासतमा राखे, सारा माफिया व्यापारीहरूको 22 अरब 26 करोड रुपियाँ असुल्नलाई अन्तिम तयारी गर्यो। अब 22 अरबमा आधा पैसा खर्च गरेर यो सरकार ढाल्न सक्छु भने किन गर्दैन? एकातिर त्यसरी ढल्यो, अर्कोतिर बेचन झाउ पक्राउपछि आफै आर्जु देउवा जेल जाने सम्भावना भएपछि देउवाको, शेरबहादुर देउवाको राजनीतिको हालत के होला त?
भनेको पूर्व प्रधानमन्त्री प्रचण्ड गर्की मर्को अवस्थामा पुगेका थिए।
होइन, उनी त गर्नै आएका थिए, के को घरको मोर, उनले त गरै नै रहेको हुन्। इतिहासमा यति धेरै भ्रष्टाचारी समातेको कुनै सरकारले छ र भने? यति धेरै भ्रष्टाचारीको फाइल कसैले खोल्न सकेको छ? वास्तवमा प्रचण्ड यो देशको लागि के गर्न आएको रहेछन् भन्ने ज्वलन्त उदाहरण हो। यो देशमा विदेशी सरकारको इसारा बिना प्रचण्ड एउटा यस्तो मर्द हुन् जसले 8-10 जना प्रधानमन्त्री नियुक्ति गराए। उनीहरूले माधव नेपाललाई दुई दुईचोटि प्रधानमन्त्री बनाइदिए, केपी ओलीलाई दुईचोटि प्रधानमन्त्री बनाए, प्रचण्डले बनाएको, देउवालाई दुईचोटि प्रधानमन्त्री, झलनाथ खनाल, बाबुराम भट्टराई, आफू स्वयं सुशील कोइराला, सबलाई प्रधानमन्त्री बनाएर पनि यो देशमा सुशासन ल्याउने प्रयास गरे। प्रचण्डले त नि यही सरकारले पनि राम्रो काम चुस्त दुरुस्त गर्न गराउनको लागि राष्ट्रपति नेपाली काङ्ग्रेसलाई दिलाइदिए, सभामुख नेकपा एमालेलाई दिलाइदिए, उपसभामुख रासोपालाई दिलाइदिए, आफू प्रधानमन्त्री र तपाईँ राष्ट्रिय सभाको अध्यक्ष माओवादीबाट गराए, उपराष्ट्रपति मधेसी दलबाट बनाए।
रासोपालाई
हेर्नुहोस् त समावेश, सबलाई खुसी बनाएर देशद्रोही राष्ट्रघातीहरूलाई चाहिँ कराब्जा पारेर जेलमा हाल्ने प्रयास गरेको हुन्। पूर्व गृहमन्त्री जेल परेको परेन, टोपबहादुर रायमाझी जेलमा छन् कि छैनन्? आज 1000 जनाभन्दा बढी जेलमा छन् भ्रष्टाचार गरेको आरोपमा। आर्जु देउवालाई पनि कोसिस गरेकै हुन्। भुटानी शरणार्थी काण्डमा आर्जु देउवा जो जो छन् उनीहरूलाई पनि कोसिस गरेको हुन्। इभेन बालेनको स्ट्याटसपछि यो सरकार गिरिबन्धु टी स्टेटको नजिक पुगिसकेको थियो। ल, यी रातारात थाहा पाएर र माफिया व्यापारीहरूको प्रेसरमा उनको लगानीमा प्रचण्ड सरकार ढालिएको हो नि त।
बालेनको स्ट्याटसले पनि
यो त पुष्टि भयो आज।
त्यो भनेको यो अघिल्लो सरकार ढाल्नको लागि चाहिँ ती व्यापारीहरूले पनि लगानी गरे त्यसो भए।
अरे विनोद चौधरीले त केपी ओलीको घरमा गीत गाएको होइन भने,
ए गीत गाउनुको कारणै त्यही हो, सरकार ढाल्ने कारण हो, खुसीको लागि गीत गाएको त्यसो भए त्यो।
अनि होइन त, होइन त, पुष्टि भएन। जुन आरोप लगाएर प्रचण्ड सरकारहरू बाहिरिए त्यो आरोपलाई आज पुष्टि गरेका छैनन्। व्यापारीको पक्ष पोषण गरेर कुलमान घिसिङ पेलेको छैनन्।
आज कुलमान घिसिङमाथि छानबिन गर्ने कुरा आइरहेको छ यो सरकारद्वारा।
होइन, यिनीहरूले कुलमानलाई, बालेनलाई वा दुर्गा प्रसाईलाई वा मनोज सापकोटालाई छानबिन गरून् न, जनताले यिनीहरूको छानबिन गरिरहेछन्। यिनीहरू कसैलाई बाँकी राख्दैन नेपाली जनताले। यिनीहरूको नि दिन गिन्ती सुरु छ।
भनेको दुईवटा
नेपाल आमाको शक्ति हेरौँ कति चाँडो देशका जनता जगाउने हुन् र यिनीहरूलाई घर घरबाट लखेटेर बङ्गलादेश वा श्रीलङ्काको हालतमा पुर्याउने हुन्। त्यो दिन धेरै निकट छ, निकट छ त्यो दिन।
ए यस्तै भयो भने देश श्रीलङ्काको अवस्थामा जान सक्छ देश।
यस्तै काला करतुत गरिरहेको हुन्, बुझ्नुभयो नि? एक अर्काको प्रधान शत्रु यिनीहरू, एक अर्काको नाम सुन्न नचाहने, रातारात समीकरण। व्यापारीको हात थिएन भने विनोद चौधरीको होटलमा किन मिटिङ बस्यो यिनीहरूको? अघिल्लो दिन विनोद चौधरीको झम्सिखेलको होटलमा मिटिङ भएछ, दोस्रो दिन अर्को माफिया व्यापारीको, सञ्चारकर्मी व्यापारीको घरमा सात बुँदे सम्झौता भएको छ।
जस्तो हो सात बुँदे सम्झौताको कुरा गर्दै गर्दाखेरि चाहिँ ती बुँदाहरू यति सामान्य छन्, उनीहरू त्यति सामान्य बुँदामा टेकेर चाहिँ त्यो सम्झौता गरेका होलान् भन्ने आम जनताको आज प्रश्न उठिरहेको छ मनोज सर।
होइन यिनीहरूले 12 बुँदे सम्झौता दिल्ली सम्झौता गरे, देशले के पायो? यिनीहरूले 7 बुँदे, 5 बुँदे, 40 बुँदे, प्रचण्डहरूले 40 बुँदे, 41 बुँदे तपाईँको माग राखेर जनयुद्ध लडे, देशले के पायो? एउटा कुरा गरेको, जब बुँदा आउँछ नि देशले कुनै न कुनै महत्त्वपूर्ण भूभागहरू गुमाएको छ, राष्ट्रघात भएको छ। अब यो बुँदाले पनि त हुने त्यही त हो नि।
भनेको
तपाईँको केपी ओली आउन पाएको छैन, 33 अरब 33 करोड लोन लिने भइसक्यो हो। 33 अरब 33 करोड लोन लिनलाई अगाडि सर्यो केपी ओली सरकार, तर 22 अरब 26 करोड रुपियाँ चाहिँ सरकारले असुल गर्नुपर्ने कुरालाई चाहिँ मिना गरौँ भन्ने बाटोमा यिनीहरू लागिरहेको देखिन्छ।
त्योबाट पनि उहाँहरू के कमिसनको लागि लड्नु भएको त्यसो भए?
200% जस्तै सरकार ढाल्नलाई व्यापारीको लगानी त भयो नि, यहाँ प्रभावमा त पारे नि त, सुन्नुहोस् है।
भनेको नेपालको कानुन,
तर ती व्यापारीहरूले पैसा कहाँबाट उठाए भन्दा यो अरबौँ बिल जुन महसुल तिर्न बाँकी छ त्यो हामी तिर्दैनौँ, त्यो चाहिँ मिनागर भन्ने शर्त थियो होला। त्यसैले त बालबाला प्रधानमन्त्री बिल नतिराउनलाई नेपाली जनताको पैसा हो नि त त्यो 22 अरब 26 करोड भने त त्यो व्यापारीबाट नलिन उसलाई मिना गराउनलाई कुलमान घिसिङलाई तपाईँको र्याखऱ्याक्ती पार्दैछ, छानबिन गर्दैछ, जागिरबाट निकाल्न खोज्दैछ वा जेल हाल्न खोज्दैछ।
नेपालको
सुन्नुहोस्,
कुलमान घिसिङ जसरी अडिग तरिकाले बसिरहेका छन्, यो अवस्थामा कुलमानलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उनले बुझेको छ नेपाली जनताको साथ मलाई छ। वास्तवमै कुलमान घिसिङले साँच्चै भन्दा अन्धकारमा रहेको नेपाललाई उज्यालो ल्याएका हुन्। नेपाल विद्युत प्राधिकरणलाई आज 35 करोड घाटामा रहेको विद्युत प्राधिकरणलाई 35 अरब घाटामा रहेको विद्युत प्राधिकरणलाई 40 अरब नाफामा पुर्याइदिएछन् कुलमान घिसिङले। 300 मेगावाटबाट आज 3500 मेगावाट उत्पादन गरिरहेछ नेपालमा विद्युत।
तर उहाँलाई फाल्ने
40-42% जम्मा नेपाली जनताको पहुँच थियो बिजुलीमा, आज 98% पहुँचमा पुर्याए। यदि कुलमान आएका थिएनन् भने नि योभन्दा घट थियो, त्यो 35 अरब लोनको ठाउँमा आज 55 अरब पुग्थ्यो, तर सुधार हुन्थेन। गौरवजी, यतिका बावजुद कुनै काम गरे बापत कमिसन आएर 2-4 करोड वा अरबै कमाएको रहेछन् भने पनि कुलमान घिसिङलाई माफ हो। तर केपी ओली जस्तो महाकाली बेचेर पैसा कमाएनन्, महाकाली बेचेर यो देशको प्रधानमन्त्री वा विद्युत प्राधिकरणको सिइओ भएनन् उनी, एमसीसी पास गराएर भएको होइनन् उनी। यो देशको जनताले विश्वास गरेर फेरि उनलाई विद्युत प्राधिकरणको सिइओमा पठाएको, बुझ्नुभयो नि? कारबाही गरेर त देखाओस्। घर घरबाट नेपाली जनताले त्यो चिरपट लिएर निक्लेन भने मलाई भन्नु तपाईँ, बालेन शाहलाई समात्ने, बालेन शाहलाई घर घरबाट दाउराको चिरपट लिएर नेपाली जनता निक्लेनन् भने मलाई भन्नु तपाईँले।
त्यो अवस्था बालेन शाहलाई पनि समात्ने कुरा भइरहेछ अहिले।
बालेन शाहलाई दुर्गा प्रसादलाई समात्ने चलखेलमा छ, यो किन समात्दैन त? यो संसदीय व्यवस्थामा यो नीति नै रहेछ। जस्तै भारतमा तपाईँको केजरीवाललाई समातेको समातेन, भारतमा विपक्षी दलको नेतालाई नै समातियो राहुल गान्धीलाई मोदीले, अनि यहाँ दुर्गा प्रसाई वा मनोज सापकोटा वा बालेन शाह वा कुलमान घिसिङलाई समात्दैन भन्ने छैन। यिनीहरूले हर हरकत गर्छन् आफ्ना काला कर्तृत्वलाई तपाईँको बचाइराख्नु।
जस्तो मनोज सर, बालेन शाहको चर्चा गर्दै गर्दाखेरि चाहिँ धरहराको जुन मुनिको पार्किङ छ त्यसलाई काठमाडौँ महानगरपालिकाले निःशुल्क गराएको थियो। निःशुल्क गराएको पार्किङको विरुद्धमा अहिलेको सरकारले या सरकारका प्रधानमन्त्रीले के अभिव्यक्ति दिनुभयो भने त्यो धरहरा महानगरको होइन, नेपाल सरकारको हो। त्यहाँबाट नेपाल सरकारले पैसा उठाउनुपर्छ, घरको आँगन हो र पार्किङ गरेको पैसा नतिर्ने, त्यो त सरकारी संरचना हो, त्यहाँको त पैसा तिर्नुपर्छ जनताले भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ उहाँले।
अनि केपी बुझेँ मलाई,
के भन्न चाहनुहुन्छ?
केपी ओलीले बोल्दा बोल्दै के बोले भने म यो महानगरको पनि प्रधानमन्त्री हो भन्ने कुरो बिर्से उनले। व्यक्तिगत दुश्मनी लिँदाखेरि कति तल्लो स्तरमा पुगे, ध्यान दिएर हेर्नुहोस् न।
भनेको महानगर बाहेकको प्रधानमन्त्री म जस्तो सोच्न थाल्नु उहाँले।
उहाँले त नेपालको 753वटा पालिकाको उहाँ प्रधानमन्त्री हो नि, 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो। तर उहाँले जे भनौँ मानिदिनु पर्ने उसको भिजिलान्ते तपाईँको दासी हो र बालेन शाह मनोज सापकोटा, हँ? केपी ओलीको हनुमान हो र बालेन शाह, उसले जे भन्यो त्यो मानिदिन्छ बालेन शाहले। ऊ त देश र जनताको पक्षमा काम गर्न आएको एउटा कमिटमेन्ट लिएर आएको व्यक्ति हो, ऊ काम गर्नबाट पछि हट्छ। केपी ओलीको यो कठोर भाषणका बावजुद बालेन शाहको भाषण सुन्नु भएन? मुखले भाषण गर्ने म काम गर्न आएको हुँ, उखान टुक्कामा होइन, मलाई काम गरेर देखाउनु छ, मलाई भाषण गर्न धेरै आउँदैन भनेर भाषणै गर। त केपी ओलीको कामै भाषण गर्ने, जनतालाई झुक्याउने, ढाँट्ने, राष्ट्रघाती सन्धि सम्झौता गर्ने, नागरिकता विधेयक पास गराउने, एमसीसी पास गराउने, महाकाली बेच्ने, यति ओम्नी काण्ड गराउने, गिरिबन्धु काण्ड गराउने, बतास काण्ड गराउने, अनि पार्किङ माफियाहरूलाई जुर्को उचालेर बालेनलाई तलाउन खोजिरहेछ। यसको उल्टो रियाक्सन भइरहेछ, उनले बुझेका छैनन्, भाग्ने ठाउँ पाउँदैनन्। तपाईँ हेर्दै गर्नुहोस्, विश्वमा धेरै यस्ता इतिहासहरू छन् जहाँ साँच्चै नै जनता जागेर लखेटी लखेटी नेता मारेका छन्, देशद्रोही नेताहरू।
भाग्ने ठाउँ पाउँदैन।
र यो देश त तपाईँको वीर पुर्खाहरूले बनाएको देश हो। रगत हाम्रो शरीरमा अहिले पनि त्यही वीर पुर्खाहरूको बगिरहेको छ। यिनीहरूले भुल भुलाइमा पारेर पानी जमाउने काम चाहिँ गरे, तर नि जिन त त्यही हो नि, वीर पुर्खाहरूको जिन हो नि त। साँच्चै नै नेपाली जनता जाग्छ, घर घरबाट चिरपट लिएर निक्ल्यो भने यिनीहरूको अवस्था के होला? अर्को कुरो, जुन बालेन, कुलमान घिसिङ, रबी लामिछाने दुर्गा प्रसाई, मनोज सापकोटा यी लगायत पुष्कर गुरुहरू हेर्नु त यिनीहरूको टार्गेटमा परेको। यिनीहरू न सत्ता र शक्तिमा गएको छन्, न कमिसन खाएको छन्, न भ्रष्टाचार गरेका छन्। जनताले त यिनीहरूलाई चिनिरहेको छन् नजिकबाट। यिनीहरूले सामूहिक रूपले एक ठाउँ उभिएर जनतालाई आह्वान गर्यो भने त्यसपछिको हविगत के होला यो नेताहरूको, कल्पना गरौँ न।
जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ भन्ने गरिन्छ कि देउवा पत्नी अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ, आर्जु देउवाको आशीर्वादले बन्नुभएको हो भनेर नेपाली जनताले स्वयं
होइन, यो सरकार दुईटाको आशीर्वादले बनेको, यो सरकार माफिया व्यापारीहरूको लगानीले बनेको र बेचन झा पक्राउ गरेपछि उसको त्रासले बनेको सरकार हो।
चर्चा गरेको अवस्था पनि छ। र काङ्ग्रेसभित्र
बेचन झा मार्फत, सुन्नु न, बेचन झा मार्फत आर्जु देउबा र उसका वरपर सबै भुटानी शरणार्थीको काण्ड पक्राउ खाने, अनि प्रचण्डको तपाईँको भ्रष्टाचार विरुद्धको अभियान मार्फत गिरिबन्धुमा केपी ओली तानिने सम्भावना देखेपछि जेल जानबाट बस्न माफिया व्यापारीहरूसँग मिलेर यो सरकार बनायो नि त।
जस्तो काङ्ग्रेसभित्र पनि अहिले एक किसिमको मतभेद आएको या यो सरकारबाट खुसी नभएको त बाहिर पनि छर्लङ्ग देखिएको अवस्था हो हैन। यो हुँदै गर्दाखेरि चाहिँ अर्को एउटा सूचना के आएको छ भने पूर्व प्रधानमन्त्री प्रचण्डलाई चाहिँ बुढानीलकण्ठबाट बोलाइयो या देउवाबाट बोलाइयो र भेटघाट चलिरहेको छ भन्ने, यो सरकार जुनसुकै बेला ढल्न सक्छ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। अहिलेको जनताको एक त जनताले मन नपराएको अवस्था छ यो समीकरण, अर्को कुरा 30 गते यो सरकार संवैधानिक रूपमा नै देउवा प्रधानमन्त्री हुन सक्ने अवस्था पनि नआउला भन्न नसकिने पनि अवस्था छ।
होइन, आर्जु देउबा सुरक्षित हुने कन्डिसनमा शेरबहादुर देउबा प्रचण्डसँग मिल्न सक्छन्, होइन भने मिल्दैन नि। तपाईँ पण्डित ज्योतिषले सातचोटि प्रधानमन्त्री बन्नुहुन्छ भनेको र त्यसैलाई तपाईँको बेलगाम घोडा जस्तो लिएर हिँडेको, हटी गरेर हिँडेको देउबा पाइसकेको प्रधानमन्त्री नपाएर केपीलाई यिनले किन प्रधानमन्त्री दिए भनेपछि म प्रधानमन्त्री भयो भने मेरी श्रीमतीलाई मैले मन्त्री बनाउन मिल्दैन, मन्त्री नबनाउन्जेल उसलाई उसको छानबिन हुन्छ र उनले गरेका गल्ती कारण उनी जेलमा जान्छन्, निश्चित छ यो कुरो। त्यो थाहा पाएर आफ्नो प्रधानमन्त्री हापेर केपी ओलीको प्रधानमन्त्री स्वीकारेर शेरबहादुर देउवाले आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्री बनाएका हुन्।
कति निरीह बन्नुपर्ने अवस्था यो
कस्तो निरीह, श्रीमती बचाउनलाई आफ्नो प्रधानमन्त्री हापेका मान्छे हुन्।
शेरबहादुर देउवा।
प्रष्ट संविधानको धारा 76 को उपधारा 3 बमोजिम शेरबहादुर देउवा त 100% प्रधानमन्त्री हो नि त। कानुनले त्यही भन्छ, संविधानले त्यही भन्छ। तर त्यसलाई पनि कुल्चेर राष्ट्रपति र दलहरूको निर्णयले केपी ओलीको प्रधानमन्त्री स्वीकारेर आफू प्रधानमन्त्री हापेर श्रीमतीलाई तपाईँको राष्ट्रपति बनाएको खेल हो यो।
जस्तो अर्को कुरा चाहिँ
सुरक्षित हुने केसमा, जस्तै उहाँको फाइल नखोल्ने केसमा तपाईँले भने जस्तो सम्झौता हुनसक्छ।
जस्तो अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ यो सरकार जुन तवरले बन्यो र जुन नियतका साथ बन्यो, यो भोलिको दिनमा चाहिँ यदि नेपाली काङ्ग्रेसको स्वार्थ पूर्ति हुन सकेन या काङ्ग्रेसमाथि नै प्रधानमन्त्री ओलीले डन्डा बर्साउन थाल्यो भने यो सरकार जुनसुकै बेला ढल्न सक्ने अवस्था आउँछ।
होइन, यो सरकार यही अवस्थामा गइराख्यो भने सबैभन्दा बढी फाइदा नै नेपाली काङ्ग्रेसलाई छ। उल्टो बुझाइ भयो तपाईँको।
ए काङ्ग्रेसलाई फाइदा छ।
अनि गाली कसले खाइरहेछ अहिले?
प्रधानमन्त्रीज्यूले, केपी शर्मा ओली, नेकपा एमाले,
प्रधानमन्त्री को हो? कुन पार्टीको हो? काङ्ग्रेसको सबैभन्दा प्रतिस्पर्धी पार्टी कुन हो?
नेकपा एमाले
काङ्ग्रेस कहीँ बदनाम छ?
छैन,
फाइदा कसलाई भयो?
सो त काङ्ग्रेसलाई देखिएको छ।
काङ्ग्रेसको ग्रान्ड डिजाइनमा बनेको के हो यो? यो कुरो केपी ओलीले बुझाएको छैन। उनी पनि अब म के हो के हो, 72-75 वर्ष है, कितनी फेरि सिक्ने फेरिरहेछ, बिरामी छु, प्रधानमन्त्री फेरि बन्न पाउँछु कि पाउँदैन, यही बेला अब मैले ताकत देखाउने, भएन भने सकिन्छु, यसै सकेको छु भनेर उनले जे पाए त्यही गरिरहेछन्। अहिले अनसन्ट काम गरेर जनतालाई चिडाउने र आफू गाली खाने काम गरिरहेछन्। कहिलेकाहीँ के हुन्छ भने धेरै गाली खाएर पनि बढी चर्चा भयो भने मान्छे खुसी हुने रहेछन्। स्वतःस्फूर्त रूपले सामाजिक सञ्जाल हेर्नुहोस् न, आफ्नै च्यानलमा उनीहरूले आफ्नै पेजमा केपीले राखेको स्ट्याटसमा 90% गाली खाइरहेछन्।
त्यही पनि स्ट्याटस राखिरहेछन्।
त्यही पनि उनी एक रति छैन, चलाइरहेछन्, बालेन चलाइरहेछन्, छोडेकै छैनन्। अब 22 नम्बर वडाको काण्ड सकेको छैन, यहाँ सुन्धारा काण्ड घटाए हेर्नुहोस्। एउटा प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीले सुन्धाराको पार्किङ उठाउनु पर्छ भन्ने यस्तो कुरामा यति ठुलो चासो दिने हो भने कुलमान घिसिङलाई तुक्का लाइन जोड, त्यो व्यापारीको बिलको अहिले कुरा नगर, पछि मिलाउला, लिखित जवाब किन नदिएका? मन्त्री परिषदद्वारा निर्णय गराएर लिखित रूपले सिग्नेचर गरेर दिउँ न त, उसले जोड दिन्छु भनेको छ त। वास्तवमै कोही साँचो आउला र भोलिको दिनमा यो फेरि छानबिन गऱ्यो भने म जेल जान्छु भनेर फेरि ललिता निवास जग्गा प्रकरण जस्तै सिग्नेचर गर्ने सचिवदेखि लिएर तपाईँको सबै ब्युरोक्राट्सहरू जेल परे, आदेश दिने माधव नेपाल बाहिर छन्। हेर्नुहोस्, आदेशको भरमा कारबाही नहुने रहेछ। त्यसकारण केपीले सिर्फ आदेश दिएका छन् क्या कुलमानलाई, लिखित दिएका छैनन्।
कुलमानले लिखित मागिरहेछन्, लिखित मागेपछि भोलि नै लाइन जोडिदिन्छन् कुलमानले, किनकि यिनीहरूको यो महसुल त भोलि उठाउँछ उठाउँछ कुनै जुन सरकार आयो भने। केपी ओली त तपाईँको आजीवन प्रधानमन्त्री हुने त होइन। अनि वास्तवमै कोही आउँछ, बालेन आउँछ, मनोज सापकोटा आउँछ, निष्पक्ष छानबिन गर्छ, अन्ततोगत्वा जाने त जेल हो। त्यसकारण मौखिक आदेशको भरमा कुलमान घिसिङ गलाउने काम भइरहेको छ।
जस्तो केपी ओली प्रधानमन्त्री बनिसके पछाडि चाहिँ पहिलाका ती कुराहरू जस्तो पानी जहाज ल्याउने, रेल ल्याउने, घर घरमा ग्यासको पाइप जोड्ने, यी कुराहरूको फेरि पुनः चर्चा हुन थालेको छ या
फेरि बोल्दैछन् त्यो होइन। यस्तो छ, कतिसम्म नेपाली जनतालाई यिनीहरूले भेडो थाने होला कल्पना गर्नुहोस्। पानी जहाज कहाँ चलाउने, रेल कहाँ चलाउने? यिनीहरूले जुन पूर्व पश्चिम रेलको कुरा गरेछन्, जग्गा अधिग्रहण गरेछन्, आज दसौँ वर्ष भयो, ती जनताहरूले राम्रोसँग त्यसको कारोबार गर्न पाएका छैनन्। त्यहाँ रोइरहेछन् नेपाली जनताहरू। कि त काम गर्नु, जनतालाई तपाईँको के भन्छ त्यसलाई मुआब्जा तिर्नु, होइन भने त्यो हटाइदिनु, त्यो नाटक किन गर्नु?
मुआब्जा। नेपालमा रेल आउँदैन त्यसो भए।
केपी ओलीले ल्याउला नि त, विकास हुन देला। रेल आयो भने वास्तवमा विकास होला। मानौँ न पूर्व पश्चिम गऱ्यो भने अब 2 घन्टामा तपाईँको पूर्वबाट पश्चिम मान्छे पुग्छन् फास्ट रेलमा भने त 5 घन्टा 10 घन्टामा राम्रो होला। त्यो काम केपी ओलीले गर्न सक्लान्, उसलाई गर्न देला? सक्दैनन्। कुनै न कुनै रूपले नेपालको स्रोत साधन डुबाएको। ऊ अस्ति एउटा देख्नु भएन, रेल अफिसमा पानीको अफिसमा तास खेलेको भिडियो भाइरल भएको देख्नु भएको छ कि छैन? तास खेलेर कर्मचारी बसिरहेछ।
काम छैन।
एउटा नेपाली जनताले जिताएको बौलालाई सनक चढ्यो, उसले सडकमा रातो पोत्यो र फास्ट ट्र्याक भन्यो, त्यहाँ 2 देखि 5 करोड बुढाइदियो। प्रकाश ज्वालाले बुढायो नि, याद छ कि छैन? एउटा अर्को सनक चढ्यो एउटा देशद्रोही राष्ट्रघातीलाई, उसलाई दसौँ हजार काठमाडौँ महानगरको वरपरको उपत्यकाको पोलमा सबै लेख्ने सन्की चढ्यो, सनक चढ्यो, उसले त्यहाँ करोडौँ खर्च गरेर सबै लेख्यो।
त्यहाँनिर करोडौँ रुपियाँ।
किन गर्यो, के हो कारण, किन उद्देश्य केही थाहै छैन। सनक चढ्यो, सत्ता र शक्तिको उसलाई दुरुपयोग गर्नमा लाग्यो, दुरुपयोग गर्यो। एउटालाई सनक चढ्यो, अरबौँ रुपियाँको टावर खडा गरिदियो। किन टावर खडा गर्यो, त्यसको उपयोगिता के हो, त्यसलाई के गर्यो थाहा छैन, तर अरबौँ रुपियाँ स्वाहा। नेपाली जनता हेरेको हेरे। सनकको भरमा देशमा खरबौँ रुपियाँ डुबाइरहेछन् यी गद्दार नेताहरूले, तर जनता उनको जयजयकार गरेका छन्।
अब जनता जाग्नु पर्यो मनोज सर।
नजागी त उपाय छैन कि गुलामी स्वीकार गर, कि यो देश सुम्प अर्को देशलाई।
जस्तो अहिले संविधान संशोधनको एउटा चर्चा चलिरहेको छ। संविधान संशोधनमा चाहिँ राष्ट्रघात हुने किसिमका कुराहरू आउँदैछन् जस्ता कुराहरू पनि बाहिर आइरहेका छन्,
हेतेरिका यिनीहरूले देशको पक्षमा संविधान पनि संशोधन गर्दैनन्, जनताको पक्षमा गर्दैनन्।
तर उहाँले त देशको हितमा गर्छु भन्नुभएको छ।
ठ्याक्कै त्यसको उल्टो सम्झिनु न।
उल्टो हो।
म चोर छु भनेर कोही प्रधानमन्त्री बन्छ त? म व्यापारीलाई पाल्छु, जनताको खुन पसिना रगत चुस्छु भनेर प्रधानमन्त्री बनायो भने त केपी ओली होइन नि। तर चरित्र के देखायो ध्यान दिएर हेर्नुहोस्। 2 लाख जनताको लाइन काटेको छ, त्यसमा समाधान छैन। 6 जना व्यापारीको लागि मरी मेटेर एक सूत्रे माग छ, कुलमानको जागिर खानालाई खोजिरहेछ। 22 अरब 26 करोड लोन मिनागर भनिरहेछन् त्यो बिजुली बिल।
पहिला नि उहाँको पालामा कुलमानलाई हटाएको अवस्था पनि थियो एकचोटि, पुनः दोहोरिँदैछ आज।
आफ्नै पार्टीका राम्रा नेताहरूलाई मन्त्रीमण्डलमा हाले त हालेन नि, काङ्ग्रेसले गर त गरेन नि। एउटा प्रदीप पौडेल बाहेक अरू देख्नुहुन्छ? अनि यो सरकार किन र के को लागि कसको इन्ट्रेस्टमा बनेको सो त सबैलाई थाहा छ त।
आज गगनहरू समेत सरकारमा गएनन्।
किन जान्छन् त बदनामी कमाउनलाई? उसलाई थाहा छ यो सरकार के किन र के को लागि बनेको। अनि बदनामी कमाएर आउने चुनावमा फेरि जमानत जब्त गरी हार्ने गरी त जाँदैन नि। न कि आएको गृहमन्त्री आएको मन्त्रीहरू नखाएर तपाईँको अरूलाई पठाइरहेछन्। कारण किन भन्दाखेरि केपी ओली सरकार काम गर्नको लागि आएको होइन, यो छर्लङ्ग बनाइसके। र प्रचण्ड र रवि लामिछानेले सरकार छोड्दै गर्दाखेरि जे आरोप लगाइरहेको थिए यिनीहरूलाई, आज कुलमान घिसिङको प्रहार, बालेन माथीको प्रहार, व्यापारीहरूलाई पक्षपोषण गरेर जुन किसिमको यिनीहरूको रवैया चलिरहेछ, त्यसले पुष्टि के गरेको छ भने यो सरकार नै माफिया पुँजीपतिहरूको इन्ट्रेस्टमा र यी दुईटा दलका शीर्ष नेताहरू जेल जानेको डर निश्चित भइसकेपछि रातारात सत्ता समीकरण गरेर दुई प्रधान शत्रुहरू एक भएर यो सरकार बनेको
जस्तो प्रचण्ड पूर्व प्रधानमन्त्री प्रचण्डको कुरा अनुसार चाहिँ हामीले खोलेका यदि फाइलहरू बन्द गर्ने चलखेल भयो भने चाहिँ हामी सडकमा पलेटी कसेर भए नि यो सरकार ढाल्छौँ भन्नेसम्म
होइन। उनले सडकमा गएर उनका पक्षमा जनता चाहिँ आउँदैनन् प्रचण्डजी। तपाईँ त्यति पनि नेपाली जनताको पक्षमा जय जयकार भइसक्नु भएको छैन। तपाईँले हामीसँगै सहकार्य गर्नुपर्छ के, नभए उपाय छैन प्रचण्डजीको पनि।
के गर्नुपर्छ भनिदिनुहोस्।
किनभने देशभक्त योद्धाहरू बोकेर उनीहरूसँग आम माफी मागेर सकेसम्म बरु अब यो देशमा राजै चाहिन्छ भनेर राज संस्था राजालाई फकाएर अनि त्यो कदम चाल्यो भने सफल हुन्छ। नभए प्रचण्ड आफै गएर त उसले गरिसकेर पुष्टि गरेर आएको भए हुन्थ्यो, काम गर्न खोजेको देखिन्छ। तर यतिकैको भरमा जनता उनको पक्षमा लागेर फेरि 70,000को बलि चढ्ने गरी अब साथ दिनेवाला चाहिँ छैनन्।
छैन
त्यसकारण उनले यो कुरो बुझ्नुपर्छ, देशभक्त योद्धाहरू चिन्नुपर्छ मनोज सापकोटाहरू। अब राजाको महत्त्व बुझ्नुपर्छ उनले, अब
प्रचण्डले।
बुझ्नु पर्दैन। उनले ल्याएको व्यवस्थामा उनलाई यसरी फालिरहेछ, व्यवस्था ल्याएको त प्रचण्डले हो नि, गणतन्त्रको पिता प्रचण्ड हो, यो गणतन्त्रमै उसलाई लात हानेर फालिरहेछ भनेपछि देश बनाउने राजा फालिँदाखेरि कति देशले क्षति बोकेको छ ऊ त उसले बुझ्नु पऱ्यो नि त प्रचण्डले।
तर पछिल्लो समय प्रचण्डले बुझेको जस्तो पनि देखिन्छ।
देखिन्छ, यसलाई पुष्टि गर्नुपर्छ। हाम्रो आन्दोलनमा भित्री रूपले साथ दिनुपर्छ प्रचण्डले, अनुहार नदेखाइकन, अनि वास्तविक प्रचण्डको राष्ट्रवाद देखिन्छ।
तर दुर्गा प्रसाईको कुरा गर्दाखेरि अघि हामीले चर्चा गर्यौँ, दुर्गा प्रसाईले ब्याक सपोर्ट त प्रचण्डले दिएको जस्तो पनि त देखियो, किनभने जति पनि तस्कर व्यापारी माफियाहरूको नाम पर्दाफास भयो त्यो बेलामा कुनै पनि किसिमको हस्तक्षेप पनि भएन या उनी
होइन, उनी पढे लेखेको बालेनले जित्दाखेरि पनि त गणतन्त्रको सुन्दर फुलले जित्यो भनेछन् होइन। उनको आन्दोलनमा पनि प्रचण्डको तपाईँको त्यो लेभलको हस्तक्षेप देखिएन होइन। अब केपी ओली नै सरकारमा गइरहेको हुनाले वा उनीहरू सत्ता र शक्तिमा भइरहेको हुनाले हाम्रा आन्दोलनलाई अलिकति तुहाउने प्रयास त गरे होला, त्यो त सरकारमा भएपछि त्यो हुन्छ नि होइन। भने प्रचण्ड जति नेपालको राजनीतिमा सहज छन् त्यो सहज परिस्थितिमा चाहिँ देउबा र ओली छैनन्। हेर्नुहोस्,
छैन।
प्रचण्डसँग यिनीहरूको तुलनै हुँदैन।
हस् त मनोज सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
जय नेपाल आमा।